HK Media Private Limited, the best TV channel.
नमस्कार, एचके मिडिया हेरिरहनुभएका आदरणीय दर्शक महानुभावहरूमा हार्दिक स्वागत गर्दछौँ। कार्यक्रम निर्माता निर्देशक मेघबहादुर गुरुङसँगै म कार्यक्रम सञ्चालक राजकुमार रायमाझी एक विशेष अन्तर्वार्तामा हामी जुट्दैछौँ र आजको कार्यक्रममा हामीले अन्तर्वार्ताको लागि हामीले बोलाएका छौँ, निम्त्याएका छौँ। उहाँले राजा, राष्ट्रपति अनि प्रधानमन्त्रीदेखि विशिष्ट व्यक्तित्वहरूबाट सम्मानित भइसक्नुभएका त्यस्तो व्यक्तित्व हुनुहुन्छ जो नेपालका सुप्रसिद्ध युवा ज्योतिषाचार्य श्री हरिहर खरेल हुनुहुन्छ। उहाँसँगको अन्तरङ्ग कुराकानी आजको कार्यक्रममा हामीले प्रस्तुत गर्ने जमर्कोमा हामी रहनेछौँ र विशेष गरेर अहिले राजनीतिक भविष्यको बारेमा र सँगसँगै ज्योतिष शास्त्रको बारेमा हामीले छोटो मिठो तरिकाले हामीले आजको विशेष कार्यक्रमलाई झन विशेष गराउने हामी जमर्कोमा जुटिरहनेछौँ र तपाईँले पनि देश तथा विदेशबाट हरेक स्थानबाट कार्यक्रम हेरेर साथ दिनुहुनेछ भन्ने अपेक्षा गर्दै कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ। हजुर ज्योतिष गुरु, स्वागत छ हजुरलाई कार्यक्रममा।
हजुर हजुर, धन्यवाद।
हजुर आराम हुनुहुन्छ होला के अरे गुरु, होइन?
ठिक छ, ठिक छ।
हामीले फेरि केही समय अगाडि पनि भलाकुसारी गरेका थियौँ र आज हामी विशेष अन्तर्वार्ता गराउने जमर्कोमा हामी हजुरलाई निम्त्याएका छौँ र समय दिनुभएको छ, हजुरलाई एकदमै धन्यवाद दिन चाहन्छौँ।
हजुर
र आज हामीले विशेष गरेर धेरै कुराहरू गर्दैनौँ, हामी छोटो मिठो र एउटा वास्तविक कुरालाई हामीले समेट्ने जमर्कोमा आज हामी रहनेछौँ र राजनीतिक भविष्यको बारेमा र ज्योतिष शास्त्रको बारेमा पनि केही बताइदिनु होला।
हजुर हजुर हजुर
हामी सुरुवातमा कुरा गर्न गइरहेका छौँ विशेष गरेर जुन हामीले हातमा औँठीहरू लगाउने गर्छौँ, हामीले मात्र नभएर भारतका पनि सुपरस्टार अमिताभ बच्चनदेखि विशिष्ट व्यक्तित्वहरू र नेपालका पनि प्रधानमन्त्रीदेखि विशिष्ट व्यक्तित्वहरू र सर्वसाधारण मान्छे हामी सबैले र सँगसँगै हजुरले पनि औँठी लगाउनु भएको छ।
हजुर
यो औँठी रत्न भनिन्छ होइन, यसको बारेमा प्रश्न पारिदिनुहोस् न, किन लगाइन्छ यो औँठी, यो रत्नको बारेमा अर्थसहित प्रश्न पारिदिनुहोस् न।
हजुर हजुर। यो त मैले प्रश्न पार्छु नै। योभन्दा पहिला मैले एउटा 18 पुराणहरूमा वेद व्यासले दुईटा कुरा मात्रै गर्नुभएको छ। यो महत्त्वपूर्ण कुरा हो। अष्टादश पुराणेषु व्यासस्य वचनद्वयं परोपकार पुण्याय पापाय परपीडनम। जसले परोपकार गर्छ उसले पुण्य प्राप्त गर्छ, जसले अरूलाई रुवाउँछ उसले चाहिँ पाप लाग्छ, उसलाई ऊ पापी भएर दण्डित हुन्छ।
हजुर,
त्यही भएर सबैले सबैलाई र अर्काको उत्तरोत्तर प्रगतिलाई हृदयङ्गम गरी सपोर्टिङ गर्न सकियो भने नै जीवन आफ्नो पनि उज्जवल हुन्छ र अरूको पनि उज्जवल हुन्छ र समग्र देश विश्व ब्रह्माण्ड उज्जवल हुन्छ भनेर वेदव्यासले भन्नुभएको छ। यो सबै कुरालाई जानकारी गराउँदै म भन्न चाहन्छु, यो रत्नहरूमा विशेष प्रभाव छ। जस्तो मेरो मेष राशि हो, मङ्गल स्वामी हो। यो मङ्गलको लागि हामीहरूले मुगा धारण गर्नु अति नै आवश्यक हुन्छ।
मुगा, हजुर
मुगा, यो मुगा एउटा सामुद्रिक झार हो। यो समुद्रमा पलाउने झार छिप्पिँदै जाँदा यो रातो कलर लिन्छ यसले।
हजुर,
यो प्राय थाइल्यान्डबाट आउँछ। यो मुगा चाहिँ सामुद्रिक एउटा झार हो, वनस्पति नै हो, समुद्रमा पाइने, समुद्रमा पलाउने एउटा झार हो।
भने समुद्रमा पाइने। हजुर हजुर हजुर
त्यो वनस्पति पाक्दै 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 सयौँ हजारौँ वर्ष हुँदै जाँदा यस्तो रेड कलर हुन्छ। यसलाई यहाँ ल्याएर मेसिनले कोदेर यो 16वटा हात बनाएर 16 हाते गणेश बनाइयो।
हजुर,
चाहे यो गणेश लगाऊ चाहे सादा मुगा लगाऊ, यसले जीवनमा मेष राशिहरूलाई अति नै प्रभाव पार्छ, किनकि यसले ब्लडलाई प्युरिफाई रिफाइन्ड गर्ने क्षमता राख्छ। यो त्यति शक्ति।
त्यति शक्ति हुन्छ यसको।
यो जस्तो मुगा धारण गर्ने मान्छेहरूलाई ब्लड सम्बन्धी इन्फेक्सन हुँदैन।
हजुर हजुर,
ब्लड कल्चर गरेर हेर्दा पनि 100मा 99% मान्छेहरूलाई ब्लड इन्फेक्सन हुँदैन, ब्लडलाई पनि रिफाइन गर्छ।
ब्लडलाई त्यो मिलाउने काम गर्छ यसले। हजुर
त्यही भएर हामीभन्दा त हाम्रा हजुरबुवा बुवाहरू धेरै वैज्ञानिक हुनुहुन्थ्यो। उहाँहरूले त्यो कुरा यति जान्नुभएको थियो, बच्चा जन्मेर 4-5 वर्ष 2-3 वर्षको हुँदा मुगाको लकेट बनाएर घाँटीमा झुन्डाइराखेको पाउँछौँ हामी बुढा पुरानाहरूले पहिला।
हजुर हजुर,
त्यसमा त्यही छ अर्थ। एक त यो मङ्गलको प्रतीक हो, यसले how to be healthy, शारीरिक रूपमा स्वस्थ रहनलाई पनि यसले प्रभाव पार्छ।
मङ्गलको प्रतीक। हजुर
नम्बर 2, यसले चाहिँ ब्लडलाई इन्फेक्सन हुन दिँदैन, ब्लड प्युरिफाई।
मिलाउने काम गर्छ।
यो स्किनमा टच गर्दा पनि यसले ब्लडलाई राम्रो राख्न मद्दत गर्ने हुनाले बच्चाहरू बिरामी नहुन् भनेर पनि बुढापुरानाहरूले मुगाको लकेट लगाइदिने चलन थियो। पहिलाका हाम्रा हजुरआमाहरूले मुगाको डम्म माला घाँटीमा लगाउनुहुन्थ्यो।
हजुर, माला लाउनुहुन्थ्यो। हजुर
त्यो एउटा सोको लागि थिएन, त्यो एउटा शारीरिक स्वास्थ्यको लागि पनि उपयोगी भएर लगाइएको थियो।
हजुर
त्यस्तै अब मेष राशिको भने मैले दोस्रो अब सिंह राशि।
हजुर
सिंह राशिलाई माणिक्य रुबी धारण गर्न भनिन्छ, किनकि माणिक्य रुबीमा एल्युमिनियम अक्साइड छ। एल्युमिनियम अक्साइड भनेको फायर हो, आगो हो, जो सूर्यको प्रतीक हो।
हजुर, तेज।
जस्तो सूर्य जस्तै तेजस्वी मानिन्छ माणिक्य रुबीलाई।
हजुर, शक्ति।
सिंह राशिले आइतबार पारेर रुबी धारण गरेको खण्डमा सिंह राशिको सूर्य स्वामी बलवान हुने हुनाले उसले आँटेका 100% कामहरू सक्सेसफुल हुन्छन् भन्ने ज्योतिषशास्त्रको मान्यता रहेको छ।
हजुर,
जस्तो सिंहको भने मैले मेषको भने अब मानव कर्कट राशि आयो। कर्कट राशिलाई स्वामी चन्द्रमा हो। कर्कट राशिले मोती धारण गर्दा शीत व्यय। मोती चाहिँ कसरी बन्छ त? समुद्रमा जब सिपीले आ गरेर राति आकाशतिर फर्किरहेको बेला चन्द्रमाबाट शीतका थोपाहरू आकाशबाट जब सिपीको मुखमा पर्छन्, त्यही थोपा सिपीले दिशा गर्दा त्यही नै मोती हो।
मोती त्यसलाई भन्छ। हजुर हजुर,
समुद्रको मोती सिपीको दिशा हो, त्यो चाहिँ शीतव्ययी हो। त्यो आकाशबाट जब शीत झर्छ सिपीको मुखमा पर्न जान्छ र सिपीले जब त्यसलाई दिशाको रूपमा बाहिर दिशा गर्न पुग्छ, त्यो नै स्टुल भनिन्छ, त्यो नै मोती हो। त्यो शीतव्ययी, ठन्डा हुन्छ, कोल्ड। त्यही भएर धेरै रिसाइराख्ने मान्छे, झगडालु प्रवृत्तिको, अशान्ति प्रवृत्तिको मान्छेलाई पनि यदि मोती धारण गरिदियो भने कर्कट राशि बाहेक सबै राशिले धारण गर्न सकिन्छ।
ओ हजुर
त्यो मोतीले कुल डाउन, ठन्डा, मितव्ययी र हजुर शान्ति प्रिय बनाउन सक्ने हुनाले मोती धारण गरिन्छ कर्कट राशि।
हजुर, शीतल गराइदिन्छ।
जस्तो मानौँ अब मिथुन राशि, मिथुन राशिको स्वामी बुध हुन्।
हजुर
बुध ग्रहको अब प्रतीकको रूपमा हामीले चाहिँ यो पन्ना, हरियो पन्ना धारण गर्न दिइन्छ। यसले बुधलाई उचो बनाउँछ र कन्या राशिलाई पनि यो पन्ना नै धारण गराइन्छ। उनीहरूको रङ हरियो, देवता भगवान कृष्ण हुन्। मिथुनको पनि देवता कृष्ण, रङ हरियो, दिशा पश्चिम। कन्याको पनि भगवान कृष्ण, दिशा पश्चिम, रङ हरियो नै हो। यी दुईटा राशिलाई पन्ना धारण गर्नु कान्छी अम्लामा बुधबार पारेर, यसले गर्दा स्वामी उच्च हुन गई उहाँहरूका कार्यहरू सफल हुन्छन्।
हजुर
जस्तो मानौँ वृष राशि, वृष राशिलाई चाहिँ हिरा धारण गर्न भनिन्छ। हिरा एक्सपेन्सिभ हुन्छ, अत्याधिक महँगो हुने हुनाले सबैले हिरा धारण गर्न सकिन्न। त्यसलाई सस्तो अमेरिकन डायमन्ड हिरा भनेर आउँछ, 2-3 हजारमा औँठी बन्छ।
हजुर हजुर
चाँदीमा राखेर धारण गरियो भने उहाँहरूको स्वामी शुक्र उच्च हुन गई तुला राशि र वृष राशिहरूले हिरा धारण गर्दा अमेरिकन डायमन्ड हिरा, जर्कन हिरा लगाउँदा पनि उहाँहरूलाई राम्रो हुन्छ।
हजुर
जस्तो धनु राशि, धनु राशिको स्वामी बृहस्पति हो। ओम बृहस्पतये नमः मन्त्र जप्ने र पुष्पराग धारण गर्दा जस्तो कन्याको विवाहमा ढिलाइ भएको छ, विवाह भएको छैन, लामो समयसम्म विवाह नभएर प्रताडित हुनुहुन्छ भने पनि पुष्पराग धारण गरेपछि स्वत एकदम छिटोभन्दा छिटो कन्याको विवाह हुन्छ। र धनु राशिहरूले रोकिएका, मीन र धनु राशिका रोकिएका कामहरू पुष्पराग धारण गर्दा अगाडि बढ्ने विश्वास गरिन्छ एस्ट्रोलोजी अनुसार। यसरी सबै ग्रहका आफ्ना आफ्ना प्रभाव छन्। जस्तो मकर र कुम्भ राशि, यिनीहरूको स्वामी शनि हो।
हजुर
शनिको प्रतीक निलो छ, यसलाई निलम भनिन्छ। निलम चाहिँ जाँचेर लाउनुपर्छ, जुनसुकै राशिले फ्यास लाउनु हुँदैन। मकर र कुम्भ राशिले पनि यसलाई कपडाको टालोमा बाँधेर, पाखुरामा बाँधेर सुतेर 2-4 दिन यसबाट कस्ता सपनाहरू देखिन्छन् त्यसलाई राम्रोसित ज्ञान प्राप्त गरेर सोमबारको दिन पारेर गाईको दुधमा डुबाएर भगवान शिवको आराधना गर्दै ओम नमः शिवाय, ओम क्रीम हि शनिश्चराय नमो नमः, भगवान शिवको नाममा मन्त्र जपेर मन्त्रोच्चारण गरेर यसलाई धारण गर्दा राम्रो हुन्छ।
हजुर
मकर र कुम्भ राशिको लागि हुन्छ। उहाँहरूको शनि स्वामी भएको बलवान राशि हो। उहाँहरूले भगवान शिवको आराधना गर्ने, सोमबार माछा मासु अन्डा नखाने गर्दा उहाँहरूका कामहरू सफल हुन्छन्। त्यही भएर इन्डियाको अब महान, म त विश्वकै नायक भन्छु, अमिताभ बच्चन जस्ता वीर पुरुषले चारवटै औँलामा यो रत्न धारण गर्नुभएको छ।
हजुर। औँठी। हजुर
पहिलाको त्यहाँको अटल बिहारी वाजपेयी प्रधानमन्त्री हुनुहुन्थ्यो। मैले पनि एउटा भाग्य चान्सले उहाँको भविष्य भाग्य हेर्ने मौका पाएको थिएँ दिल्लीमै गएर।
हजुर
उहाँले पनि चारवटै औँलामा औँठी धारण गर्नुभएको थियो। अहिलेका भाजपाका नेताहरू जस्तो मोदीजीले पनि औँठी धारण गर्नुभएको छ। उहाँ यति सफल हुनुमा उहाँलाई पशुपतिनाथको ठुलो कृपा छ।
हजुर
उहाँ जब नेपालमा आएर पशुपतिनाथलाई आराध्य देव भगवानलाई आफ्नो जीवन समर्पण गरेर ढोक गर्नुभयो, पशुपतिबाट आशीर्वाद लिनुभयो, इन्डियामा उहाँको राज्य चल्यो। नेपालका नेताहरूले यहीँ पशुपतिनाथ हुनुहुन्छ, पशुपतिनाथको खासै महत्त्व बुझे जस्तो मलाई अलि लागेन।
हजुर
अब कहाँको इन्डियाको मोदी आएर आराध्य देव भगवान पशुपतिनाथ विश्वका अरबौँ हिन्दूहरू र सबै सम्प्रदायका देवता मानिन्छ। भगवान शिव अजर अमर, नजन्मने नमर्ने देवताका पनि देवता भगवान शिव आराध्य देव पशुपतिनाथको कृपाले मोदी जसरी सफल हुनुभएको छ, त्यही भएर भगवानको रत्नहरूको जीवनमा धेरै प्रभाव पर्दछ राजकुमारजी।
हजुर। यसरी यो औँठी रत्नको धेरैभन्दा धेरै ठुलो महत्त्व रहेछ।
हजुर, ठुलो महत्त्व छ।
हजुर, पक्कै पनि यसको बारेमा प्रश्न पारिदिनु भयो होइन।
हजुर हजुर
अब हामी राजनीतिक विषयमा केन्द्रित रहेर केही कुरा गरौँ।
हजुर
हजुरसँग हामीले केही समय अगाडि पनि कुराकानी गर्ने क्रममा हजुरले भन्नुभएको थियो, जब देशमा सांसद विघटन भयो र पक्कै पनि यो सांसद अब पुनर्स्थापना हुन्छ भन्नुभएको थियो, हजुरले भने जस्तै भयो।
हजुर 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 हुन्छ नै भनेको थिएँ। हजुर
हामी यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छौँ, बधाई शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ होइन।
हजुर, धन्यवाद। हजुर हजुर, धन्यवाद।
पुनर्स्थापना भइसकेको छ।
हजुर
अबको यो राजनीतिक भविष्य कस्तो रहनेछ अनि कसरी अगाडि बढ्नेछ हाम्रो यो राजनीतिक भविष्य?
हजुर। अब यो त यस्तो छ राजकुमारजी, वास्तविक रूपमा नेपाललाई America, Australia, Canada, Switzerland, Japan जस्तो शान्तिप्रिय मुलुक बनाएर अगाडि बढाउन त यहाँ नेपालमा जब 2047 सालको संविधानभन्दा उपयुक्त संविधान न हिजोको इतिहासमा बन्यो न अब बन्नेछ।
हजुर
किनकि त्यो एउटा प्रधानमन्त्रीको कुर्सीबाट बाहिर निस्किँदा एउटा सुराई र छाता समाएर निस्किने त्यो महामानव, देवताका पनि देवता, नेताका पनि नेता कृष्ण प्रसाद भट्टराई जस्तो युग पुरुष, त्यो वर्ल्डमा त्यस्तो नेता जन्मेको छैन वर्ल्डमै।
हजुर हजुर
महात्मा गान्धी भन्छु म, त्यस्ता नेताहरू, गणेशमान सिंहहरू जस्ता वीर पुरुषहरू, मनमोहन अधिकारीहरू जस्ता युग द्रष्टाहरूले बनाएको जब त्यो संविधानलाई कुल्चिएर अगाडि बढियो, नेपाल अशान्ततिर गयो, नेपालको राजनीतिक स्थिति विचलित भयो, भाँड भैलो घोन चक्कर सारा यो हुँदै गएको हजुरहरूलाई सर्वविदित छ, सारा नेपाली जनताहरूलाई थाहा छ।
हजुर
यदि नेपाललाई शान्ति, समृद्ध र एउटा उच्च विकसित मुलुकको दाँजोमा लाने हो छिटै भने त त्यो 2047 सालको संविधानतिरै फर्कँदा सबैभन्दा उपयुक्त त म त्यही नै देख्छु, जहाँ राजा समेटिएको छ। अहिले पनि 3 करोड 50 लाख जनसङ्ख्यामा 1.5 करोडले त राजतन्त्र चाहन्छन्।
हजुर, अहिले सबैले महसुस गर्नुभएको छ फेरि अब।
अहिले ल हजुर, अहिलेको अवस्थामा अहिले ल जन्म सङ्ग्रह गराएर हेरौँ त अहिले कति पर्सेन्ट जनताले राजा नै चाहन्छन्।
हजुर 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 हजुर
तर त्यो 47 सालको जस्तो संवैधानिक राजतन्त्र, बहुदलीय प्रजातन्त्र नै यो देशको लागि समृद्ध मुलुक बनाउने एउटा बाटो थियो। देश सानो छ, यहाँ सङ्घीयता लादिएको छ, सारा लफडा, यो खर्च ठुलो छ, यो हाम्रो देशको जनताको करबाट व्यवहारबाट यो व्यवहार थेग्न हामीलाई धेरै गाह्रो छ, यसले पनि समस्या पारिराखेको छ। एक दुई फेरि नेपालका अब यो देशलाई हाँक्ने भनेको जसले जति गफ लाए पनि प्रचण्डजी, शेरबहादुर देउपा, माधव नेपाल, केपी ओलीजी उहाँहरू नै हो यो देशका नायक।
हजुर, चारैजना मात्र। हजुर हजुर
यहाँ जति पछाडि जसले जति गफ हाँकेर फुर्ती लाएर हिँडे पनि अगाडि चाहिँ प्रचण्डजी, माधव नेपाल, केपी ओलीजी, शेरबहादुर देउपा अहिलेका यी पुराना पुस्ताका नेतामा उहाँहरू नै महानायकै हो।
हजुर हजुर हजुर,
उहाँहरूले कसरी अगाडि बढ्नुहुन्छ, उहाँकै हातमा यो देशको भविष्य छ।
उहाँहरूकै हातमा छ। हजुर, अब चाहिँ के हुन्छ त? अब अहिले केपी शर्मा ओलीले चलाइरहनु भएको छ अब।
हजुर, केपी ओली त एउटा केपी ओलीले चलाउनु भएको छ, भोलि फेरि चुनाव भएर केपी ओली एउटा एकलौटी चुनाव जितेर फेरि दुईटै लिएर आउने सम्भावना त म देख्दै देख्दिनँ।
हजुर
समीकरणको बाटोबाट फेरि पनि केपी ओली प्रधानमन्त्री हुनुहुन्न भन्न म सक्दिनँ, हुन सक्नुहुन्छ।
हजुर हजुर
उहाँ चाहिँ एकदम तार्किक, बौद्धिक र एकदम तीक्ष्ण प्रतिभाको धनी, भोलिलाई आज देख्न सक्ने एउटा चलाख नेता हो।
हजुर हजुर, केपी शर्मा ओली।
उहाँको अगाडि उहाँ त गिर्जा बाबुलाई टक्कर दिने क्षमता छ।
हजुर
अहिलेका नेताहरू जस्तो प्रचण्डजी, शेरबहादुरजी, माधव नेपालजीलाई त उहाँ नचाहिराख्नु भएको छ नि त।
हजुर हजुर हजुर
उहाँको क्षमताको अगाडि त उहाँहरू नाचिराख्नु भएको छ।
हजुर, अहिले त मिल्नु भएको छ नि उता माधव कुमार नेपाल अनि यता पुष्पकमल दाहाल मिलेर शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउने भन्ने तरिकाले कुरा अगाडि बढिरहेको छ।
हजुर हजुर, होइन, अहिलेको समग्र, हजुर, अहिलेको परिस्थितिमा अहिलेको समग्र ग्रहमा हेर्दा बलवान ग्रह भएको नेता शेरबहादुर देउपा नै हो।
हजुर, अब उहाँको
यदि शेरबहादुर देउपाले गगन थापा भावी प्रधानमन्त्री, महिला पुरुषबाट अबको नयाँ न्यू जेनेरेसनमा गगन थापा, त्यसपछि विश्वप्रकाश शर्मा, महिलाबाट रामकुमारी झाँक्रीको भविष्य धेरै बलवान छ देखिन्छ।
हजुर हजुर, भनेपछि उहाँहरू कुनै न कुनै समयमा।
उनीहरू प्रधानमन्त्री हुनेवालै हुन्।
हजुर
विश्वप्रकाश शर्मा, गगन थापा, रामकुमारी झाँक्री एकचोटि नेपालको प्रधानमन्त्री सम्हाल्ने भाग्य बोकेका नेताहरू हुन्।
हजुर
यदि उहाँहरू जस्तालाई समेटेर अगाडि बढ्ने क्षमता राख्नुभयो भने शेरबहादुर देउपा त पाँचचोटिसम्म पनि प्रधानमन्त्री हुने योग भएको नेता हो।
हजुर
र अहिलेका जीवित नेताहरूमा गिरिजाप्रसाद कोइराला पछिको बलवान ग्रह भएको नेता देउपा नै हो।
हजुर, भनेपछि उहाँको भविष्य, राजनीतिक भविष्य धेरै राम्रो छ।
किनकि यो बलियो छ, धेरै राम्रो छ। अहिले जति नेताहरू, जति गफर, जति दुई तिहाई बहुमत नेकपाको थियो, भए पनि राजनीतिको मुठी त्यो बलियो अस्त्र सबै देउपाकै हातमा छ।
हजुर
बुढा नीलकण्ठले नै सञ्चालन गर्छ यो देशलाई।
हजुर, धार्मिक हिसाबले पनि।
किन धार्मिक पनि देवता, उहाँलाई भगवानको आशीर्वाद छ। उहाँ एउटा धार्मिक व्यक्तित्व हो।
हजुर
उहाँ चाहिँ एउटा भगवान शिवलाई मान्ने र दुलै पनि उहाँको श्रीमती अब नेपालको एजुकेटेड डाक्टर आर्जु देउपा जस्तो एउटा महान नारीको पति, यी सबै कुराले उहाँलाई साथ दिएको छ।
हजुर हजुर हजुर
आर्थिक रूपले साथ दिएको छ, सामाजिक, शैक्षिक हरेक। उहाँ त अब पोलिटिकल साइन्स लिएर बेलायतबाट मास्टर्स गरेको मान्छे हो। ए मान्छेलाई त शेरबहादुरले कति पढेको छ थाहा छैन, उहाँ त एउटा विद्वान नेता हो, एउटा बेलायत लन्डनमा गएर पढेको एजुकेटेड नेता। सबै कुराले शेरबहादुर देउपा त अहिलेका यी सबै नेता चार पाँचजनामा प्रचण्डजी, माधव नेपालजी, केपी ओलीजी मध्येमा बलियो ग्रह भएको नेता शेरबहादुर देउपा नै हो।
हजुर, भनेपछि नयाँ प्रधानमन्त्री अब बन्नुभयो भने शेरबहादुरकै।
तर हजुर अब होइन, यो त्यो म भन्न सक्दिनँ। राजनीतिमा कुटनीति हुन्छ, कुटनीतिमा शेरबहादुरजी अलिक कमजोर हुनुहुन्छ, किनकि यति बेर त नेकपाले त लाखा तैँले सत्ता चला भनेर फुटेको अवस्था हो नि।
हजुर यस
यो बेलामा त शेरबहादुरजीले खेल खेलिसक्नु पर्थ्यो, एउटा खेमालाई लिएर मौकामा चौका हानिसक्नु पर्थ्यो।
हजुर, मौकामा चौका हान्न पर्ने।
उहाँ फेरि सोझो इमान्दार नेता, भाग्य बलवान तर कुटनीतिमा अलि कम, भाग्यमा अति नै बलवान तर गिरिजाप्रसाद कोइराला जस्तो कुटनीति क्षमता उहाँमा अलि कमै छ।
हजुर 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 हजुर,
त्यसले गर्दा ढिला भयो, नभए त अहिलेसम्म उहाँ त प्रधानमन्त्रीको कुर्सीमा टेकिसक्ने मान्छे हो।
अब सम्भावना कस्तो देख्नु भएको छ ज्योतिष विधि अन्तर्गत हेर्दा?
अहिले सम्भावना त देखाएको छु मैले, त्यहाँ पनि नेपाली काङ्ग्रेसभित्र फेरि खुट्टा तानातानको प्रवृत्ति त्यहाँभित्र पनि छ। त्यसलाई मिलाउन सक्नु पर्यो। ग्रहले, भाग्यले, सबै कुराले शेरबहादुरजीलाई साथ दिएको छ। अब त्यसभित्र एउटा राजनीति प्लस कुटनीति, कुटनीतिमा उहाँले एउटा औँला खेलाउन सक्नुभयो भने उहाँ फेरि प्रधानमन्त्री त उहाँ अझ दुईचोटि हुनुहुन्छ नै, त अहिले नभए पनि फेरि हुनुहुन्छ।
हजुर हजुर हजुर
अब त फेरि चुनाव भयो भने पनि नेपाली काङ्ग्रेसले त अत्याधिक बहुमतै ल्याउँछ, यसमा दुविधै छैन।
हजुर,
त्यति बेला नि उहाँ प्रधानमन्त्री हुन सक्नुहुन्छ। तर त्यहाँ एउटा नेपाली काङ्ग्रेसभित्र पनि बलवान ग्रह भएको नेता गगन थापा हो। ऊ सुनिश्चित प्रधानमन्त्रीको सिट बोकेको मान्छे हो।
युवा नेतामा उहाँ पर्नुहुन्छ।
युवा नेतामा 101 प्रधानमन्त्री ऊ सानो सूर्यबहादुर थापा नै हो।
हजुर,
शेरबहादुर देउपाजीले अब दुईचोटि प्रधानमन्त्री खाने हो भने गगन
पालो आउँछ उहाँको।
थापालाई आफ्नो खेमामा ल्याएर गगन थापा विश्वप्रकाशलाई एकै ठाउँ चलाउन सकेको खण्डमा शेरबहादुर देउपाको सुनिश्चित भविष्य छ। यता अब ओलीजी पनि एउटा चतुर नेता हो, राजनीतिक खेलाडी हो, किनकि यत्रा भूभू प्रधानमन्त्रीहरूलाई पनि उहाँले नचाइदिन सक्नुभयो। त्यो सानो क्षमता मान्दिनँ मैले उहाँको खुबीलाई, र उहाँसँग विकासको भिजन पनि छ। नगरौँ भनेको होइन, केपी ओलीले विकास नगरौँ भनेको होइन, उहाँले विकास गर्न चाहँदा चाहँदै पनि विभिन्न अप्ठ्याराहरू आए, पार्टी एकता भएको थियो, आन्तरिक एकता भएको थिएन, सबै कुराले उहाँलाई अप्ठ्यारो पार्यो। नभए एउटा नेपालमा विकासको भिजन बोकेका नेता डाक्टर बाबुराम भट्टराई, केपी ओली यी भिजन भएका नेता नै मानिन्छन्।
हजुर हजुर
त्यो युवा नेतामा त अब गगन थापाको अगाडि त कसैको विकल्पै छैन।
हजुर, भनेपछि भविष्यको पछि कुनै न कुनै समयमा प्रधानमन्त्री हुनुहुन्छ गगन थापा।
भविष्यको त प्रधानमन्त्री गगन थापै हो। यहाँ कसैले कुनै शक्ति कहीँबाट उदय भएर आएर मेरा भाइ गगन थापासित चुनाव लडेर हेरे हुन्छ, कसैले पनि जित्न सक्दैन।
हजुरले हजुर, अब तपाईँले प्रश्न पारिदिनुहोस् होइन, तपाईँ अब प्रकाण्ड विद्वान पनि हुनुहुन्छ।
हजुर, ग्रहको हिसाबले, हजुर, ग्रहको हिसाबले शेरबहादुर देउपा बलवान हुनुहुन्छ, तर उहाँसँग राजनीति छ, कूटनीतिमा कमजोर हुनुहुन्छ।
हजुर हजुर
उहाँले यदि कूटनीतिलाई अगाडि बढाउन सक्नुभयो र यो अहिलेको अवस्थालाई उहाँले चाहिँ चिर्न सक्ने क्षमता राख्नुभयो भने उहाँ ग्रहले साथ दिएको छ, उहाँ प्रधानमन्त्री हुन सक्नुहुन्छ। तर राजनीति भनेको एउटा चाहिँ खेलाडीले खेल्ने खेल जस्तै हो, यसमा चाहिँ कूटनीतिको महत्त्वपूर्ण भूमिका हुन्छ। ग्रहले मात्रै दिएर मान्छेलाई हुँदैन।
हजुर, उहाँले कूटनीति प्रयोग गर्नुभयो भने सम्भावना छ।
प्रयोग गर्न सक्नुभयो भने यो अवस्थामा उहाँको बलवान, अब 2 वर्षपछि त फेरि नेपाली काङ्ग्रेसको अत्याधिक बहुमत साथ फेरि प्रधानमन्त्री हुने सम्भावना आउँछ।
हजुर
रामचन्द्रजीलाई अहिले राष्ट्रपति बनाएर भए पनि आफू पछाडि हटेर बरु नेकपाको जस्तो माधव नेपालजीलाई, प्रचण्डजीलाई जो अथवा केपीजीलाई कसैसित मिलेर तपाईँ प्रधानमन्त्री हुनुहोस्, रामचन्द्रजीलाई राष्ट्रपतिमा राखौँ भनेर केही समय बनाएर आफू फेरि पछि प्रधानमन्त्रीमा एकलौटी आउने सम्भावना पनि रहन्छ।
हजुर, मिलाएर गराउन सक्नुहुन्छ। हजुर हजुर, हजुरले भने बमोजिम अहिले जो अब केपी शर्मा ओलीले प्रधानमन्त्री हुनुहुन्छ, उहाँ फेरि अब उहाँको ग्रह पनि त्यतिको बलियो, उहाँको भिजन पनि त्यो अनुसारको छ र उहाँ सत्ताबाट हट्नु भएन भने त अब उहाँ नै हुनुभयो प्रधानमन्त्री होइन।
हजुर हजुर हजुर, बलियो छ, उहाँलाई सत्ताबाट हटाउन धेरै गाह्रो। हजुर हजुर हजुर,
र यदि उहाँ नभएको खण्डमा अब तपाईँले देउवालाई तपाईँले भन्नुभएको छ र अनि प्रचण्ड अनि माधव कुमार नेपालको उहाँहरूको भविष्य कस्तो छ त, यो राजनीतिक भविष्य?
बलवान ग्रह देउपा नै हो। हजुर हजुर, उहाँहरूको त यस्तो प्रचण्डजी पनि कम बलियो ग्रह भएको मान्छे होइन, अब सक्नुहुन्छ।
प्रधानमन्त्री हुन सक्नुहुन्छ कि सक्नुहुन्न त?
फेरि पनि एकचोटि प्रचण्डजी जीवनमा प्रधानमन्त्री हुनुहुन्छ, यसमा दुविधै छैन।
तर अहिले तुरुन्तै हुनुहुन्न।
अहिले अलि गाह्रो देख्छु उहाँलाई।
हजुर
र माधव नेपाल त एउटा बौद्धिक नेता हो, आँखामा हालेर नबिजाउने, मायालु स्वभावको, बोलीमा प्रभाव पार्न सक्ने र अहिलेसम्म बेदाग र आर्थिक रूपमा उहाँले अपचलन गरेको कुनै रेकर्ड छैन।
हजुर
एउटा सिम्पल जीवन बिताउनु भएको छ, एउटा बोलेरो चढेर हिँड्नुहुन्छ। किन माधवजीको छोरी सोमप्रसाद पाण्डेजीको छोराले बिहा गर्नुभएको छ। सोमप्रसादजीको दाई बाबुराम पाण्डेको छोराले मेरो दाई नीलमणि खरेल नेकपा आफन्त नेकपा एमालेको, मेरो भाउजू नेपाल भएको भए सीता खरेल अहिले अमेरिकाको न्युयोर्कमा बस्नुहुन्छ, उहाँ त राष्ट्रपति भइसक्नुहुन्थ्यो।
हजुर, हजुरको त आफन्त पनि हुनुहुन्छ माधव कुमार नेपाल। हजुर
प्रदीप गेवालीसितको समकालीन नेता हो। नेकपा एमाले जन्माउन, त्यसलाई ठुलो बनाउन, वामदेव गौतमलाई भूमिगत कालमा लुकाउन मेरो भाउजूको ठुलो भूमिका छ। बुटोल अञ्चल हस्पिटल अगाडि चानबारीमा हाम्रो घर थियो।
हजुर
पञ्चायतकालमा भूमिगत अवस्थामा वामदेव गौतम हाम्रै घर आएर 10-15 दिन भूमिगत कोठामा लुक्नु भएको थियो। त्यही मेरो भाउजू सीता खरेलले आश्रय दिनुभएको थियो। मेरो भाउजू सीता खरेल त एउटा शैक्षिक हिसाबले पनि मास्टर्स गरेकी, व्यक्तित्व बोकेकी, नेकपा एमालेको उदीयमान तारा हुँदाहुँदै अमेरिकामा हुनुहुन्छ। दाइको छोरा विजय खरेल एउटा बौद्धिक विद्वान, अमेरिकाबाटै मास्टर्स गरेको छन्, छोरा अहिले आउँदैछन्। हाम्रो रिलेसन छ। जस्तो अब सोमप्रसाद पाण्डेजीको छोराले माधव नेपालजीको छोरी बिहा गर्नुभएको छ।
हजुर
सोमप्रसाद पाण्डेजीको दाजु बाबुराम पाण्डेको छोरा डाक्टर सन्दीप पाण्डे हाम्रो ज्वाइँ, मेरो भतिजी सिर्जना खरेल अहिले अमेरिका छन्।
हजुर हजुर
डाक्टर सन्दीप पाण्डे अनि विश्वको टपर डाक्टर हाम्रो ज्वाइँ हुनुहुन्छ।
हजुर हजुर
बाबुराम पाण्डेजीको सुपुत्र डाक्टर सन्दीप पाण्डे मेरो भतिजी ज्वाइँ, मेरो दाई नीलमणि खरेल आदर्श नारी नेपालकी सीता खरेलको छोरी बिहा गर्ने डाक्टर सन्दीप पाण्डे भएको हुँदा माधव नेपालजीको छोरी र हाम्रो छोरी त देउरानी जेठानी हो नि त, हामी त सम्धि पनि हो।
हजुर, धेरै नजिकको पनि हुनुहुन्छ। हजुर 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 हजुर
त्यो व्यक्तिगत नाताले सपोर्टिङ मात्र नगरेर एउटा बौद्धिक नेताको हिसाबमा बाँचुन्जेल माधव नेपालको भविष्य उज्जवल छ,
हजुर, उहाँ पछि अब फेरि प्रधानमन्त्री बन्ने योग कस्तो छ?
हुने सम्भावना छ। अझै दुईचोटि प्रधानमन्त्री हुन सक्ने सम्भावना 99 छ।
हजुरले प्रत्यक्ष रूपमा कतिको भेटघाट गरिरहनु भएको छ?
प्रत्यक्ष एक दुईचोटि भेटेको छु र कुनै दिन उहाँको भविष्य पनि हेरेका थिएँ, उहाँले त भुलिसक्नु भयो होला। यति नजिकको रिलेसन उहाँकै छोरी र मेरो भतिजी देउरानी जेठानी हुँदा पनि अब उहाँ पनि बिजी, म पनि बिजी भएको हुनाले बिजी, म यता एस्ट्रोलोजीतिर बिजी भएको हुनाले मेरा भाइ भेटघाट बसेर सँगै खाने त्यति बाक्लै त छैन, नभए पनि उहाँलाई म नजिकबाट निहालेर हेर्छु।
हजुर हजुर हजुर। उहाँ राजनीतिमा बिजी, हजुर ज्योतिष विधामा। हजुर हजुर हजुर। पक्कै पनि आज हजुरले वर्तमान प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री होइन, सबैको भविष्यवाणी पनि र देशको विषयमा रहेर पनि प्रश्न पारिदिनु भयो।
हजुर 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 हजुर
त्यो अनुसार यदि उहाँहरूले राम्रो तरिकाले गर्नुभयो भने देशको भविष्य राम्रो हुनेछ, देश राम्रो तरिकाले अगाडि बढ्नेछ भन्ने हामी पनि कामना गर्न चाहन्छौँ।
हजुर हजुर। उहाँहरूले देशलाई हजुर अगाडि बढाउने हो भने राजालाई पनि समेटेर अगाडि बढ्नुभयो भने
हजुर हो, यो विषयमा अब हामीले के कुरा गरौँ राजाको बारेमा।
हजुर
अब राजतन्त्र फेरि फर्किएला त? अब त धेरै जनताहरूले अब अहिलेको जुन यो वर्तमान अवस्थालाई हेर्दाखेरि बरु राजा आइदिए हुन्थ्यो भनेर धेरै अब सडकमा उत्रिनेवाला हुनुहुन्छ, ठाउँ ठाउँ उत्रिनु पनि भएको छ, के भन्नुहुन्छ?
होइन, छ सम्भावना। हजुर निरङ्कुश राजा आउने सम्भावना त छँदै छैन। जस्तो 2047 सालको संविधानले जुन बाँधेको संवैधानिक राजतन्त्र थियो त्यो अनुसार राजतन्त्र आउने सम्भावना ढिलो चाँडो छ।
हजुर
बढीमा 2-4 वर्ष लाग्ला, राजतन्त्र सानो भूमिकामा फर्किन्छ।
हजुर
यो नेपाल आराध्य देव भगवान पशुपतिनाथको मुलुक र आदर्श नारी सीता र भृकुटी जन्मेको एउटा धार्मिक मुलुक भएको नाताले पनि र हिन्दूहरूले राजालाई भगवान विष्णुको अवतारको रूपमा मान्दै आएका र सानो बच्चादेखि वृद्धसम्मले पनि राजालाई मान्ने हुनाले राजालाई यिनै हाम्रा नेताजीहरूले, बौद्धिक नेताहरूले सोचेर एक दिन राजालाई एउटा चाहिँ सानो भूमिकामा पक्कै राख्नुहुन्छ भन्नेमा म विश्वस्त छु।
हजुर। हजुर त अझै सुरुदेखि नै होइन, राजाको पालादेखि नै राजपरिवारसँग नजिक हुनुहुन्थ्यो।
हजुर हजुर छु। म वीरेन्द्र राजादेखि नै नजिक थिएँ।
हजुर
मैले पहिला हाम्रो म त्यहाँ घोषणामा त हाम्रो एकजना ऊ हुनुहुन्थ्यो कि यो केशरजङ रायमाझी पाल्पाको, उहाँ राज्यसभा स्थायी समितिको सभापति हुनुहुन्थ्यो।
हजुर हजुर हजुर
उहाँको म धेरै नजिकको मान्छे हुँ। र परशुनारायण चौधरी एक्सपायर हुनुभयो, उहाँ पनि राज्यसभा स्थायी समितिको सभापति। पहिला उहाँको घर दाङ देउखुरी, अहिले लोकन्थली थियो, दुई परिवार थियो।
हजुर
उहाँहरूको माध्यमबाट मैले दरबारमा जाने हेर्ने धेरै मौका पाएँ। पहिला उहाँहरू एक्सपायर भएपछि म धेरै पछाडि परेँ।
हजुर हजुर हजुर
उहाँहरू मेरो भाग्य विधाता डाक्टर केशरजङ रायमाझी, परशुनारायण चौधरीले नै मलाई अगाडि ल्याउनु भएको हो। मैले पहिल्यैदेखि हेरेको छु। अब राजा वीरेन्द्रको एक्सपायर नभएको भए त राजतन्त्र अझै कति सय वर्ष यथास्थानमा रहन्थ्यो।
हजुर।
भए पनि अझै पनि राजतन्त्रको भूमिका अहम भूमिका छ। राजतन्त्र कुनै न कुनै अवस्थामा फर्किने सम्भावना छ, समेटिन्छ।
राजालाई पनि कुनै ठाउँ मिलाएर राख्नुपर्छ भन्ने हजुरले जोड।
नेताहरूले आफै समेटिनुहुन्छ। यो देशको सुख समृद्धि र शान्तिको लागि पनि राजालाई सानो भूमिकामा राख्नुहुन्छ। प्रचण्डजी, माधव नेपालजी, शेरबहादुर देउपाजी, सबै झलनाथ खनालजी सबै मिलेर राजालाई पनि सानो भूमिकामा राखेर अगाडि बढ्नुहुन्छ। यसमा म विश्वस्त छु।
हजुर, त्यसरी राजनीतिक भविष्य अगाडि बढ्नेछ।
बल्ल यो देशले स्थायित्व पाउँछ, स्थायित्व र विकास र समृद्धिको बाटो बल्ल खुल्छ।
हजुर हजुर हजुर। पक्कै पनि राजनीतिक भविष्यको बारेमा पनि प्रश्न पारिदिनु भयो र आजको कार्यक्रम विशेष गरेर राजनीतिसँग जसले चासो लिनुहुन्छ उहाँहरू सम्पूर्णलाई र हामी सबै नेपालीहरू धन्नै नेपालीहरू 3 करोडको हाराहारीमा छौँ, सबैलाई काम लाग्ने र बुझ्नुपर्ने कुरामा आज तपाईँले प्रश्न पारिदिनु भयो।
हजुर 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 हजुर
र अब हामी करिब करिब अन्तमा पनि आइपुगेका छौँ।
हजुर
अब हजुरले बताइदिनु पर्यो यो वास्तुशास्त्रको बारेमा।
हजुर हजुर।
वास्तुशास्त्र भनिन्छ।
यस्तो छ, वास्तुशास्त्र भनेको के हो भने जस्तो घर बनाउँदा त्यहाँ माटो जाँचेर सजिलै जाँच्ने एउटा विधि छ। जस्तो हजुरले घडेरी किनिसियो, घडेरी किनेपछि त्यहाँ घर बनाउन उपयुक्त घडेरी हो कि होइन, त्यसलाई खनेर 2 फुट जति खनेर त्यहाँ पानी भरेर माथिबाट क्याली ढाकेर हजुर जानुभयो, भोलि बिहान आएर हेर्दा पानी सुक्खा छ भने त्यो उपयुक्त छैन।
हजुर हजुर हजुर।
त्यसलाई चाहिँ अलिकति वास्तुविदलाई बोलाएर ल्याएर हेर्नुपर्ने हुन्छ, त्यहाँ वास्तुविदलाई नै हेराएर गर्नुपर्ने हुन्छ।
भनेपछि त्यो ख्याल गर्नुपर्दो रहेछ। हजुर हजुर
यदि त्यो सामान्य खाल्टो खनेर 2 फुट खाल्टोमा पानी भरेर छोड्नु भएको थियो, अर्को दिन आउँदा पानी घटेको छैन अथवा आदि छ भने त्यो उपयुक्त घडेरी हो।
हजुर,
त्यहाँ हजुरले निर्धक्क साथ घर बनाउँदा हुन्छ।
भनेपछि सुक्यो भने राम्रो भएन।
सुक्यो भने राम्रो होइन त्यो।
हजुर,
र घर बनाउँदा चौकोण मिलेको हुनुपर्छ। यस्तो बाङ्गो टिङ्गो यताउति छ भने त्यो घरमा अशान्ति, बवाल, झैझगडा, पति पत्नीमा विवाद, बच्चा बच्चीहरूले नपढ्ने हरेक कुराहरू हुन सक्छन्। त्यही भएर वास्तुशास्त्र मिलेको घरमा बाहिर हजुरले जति अशान्ति भएर घर प्रवेश गर्दा पनि त्यहाँ शान्ति मिल्छ।
भित्र गइसके शान्ति भइन्छ।
जस्तो वास्तुशास्त्र मिलेको छैन भने हजुर बाहिर सुखी हुनुहुन्छ, घरभित्र जाँदा दुखी हुनुहुन्छ, त्यहाँ अशान्ति वातावरण पैदा हुन्छ।
हजुर, विभिन्न घटनाहरू घट्नेहरू हुन्छ होला होइन?
हजुर, त्यही भएर शुभ महिनाहरू जस्तो श्रावण माघहरू जस्ता महिनाहरू हेरेर वास्तुविदलाई देखाएर नै घर बनाउँदा, गृह प्रवेश गर्दा, पूजाआजा गरेर भगवानको आशीर्वाद लिएर प्रवेश गर्दा सुखमय जीवन बिताउन सकिन्छ।
हजुर, त्यो तरिकाले वास्तुशास्त्रको महत्त्व रहेछ।
हजुर, महत्त्व छ।
हजुर, आजको कार्यक्रममा विशेष गरेर हजुरले औँठीको बारेमा पनि प्रश्न पारिदिनु भयो, राजनीतिक अवस्थाको बारेमा पनि प्रश्न पारिदिनु भयो, सँगसँगै वास्तुशास्त्रको बारेमा पनि प्रश्न पारिदिनु भयो र हामीलाई विशेष गरेर एचके मिडियालाई हजुरले आफ्नो अमूल्य समय एकदमै व्यस्त हुँदाहुँदै पनि यो समय दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
हजुर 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 हजुर
र अन्तमा एचके मिडिया हेरिरहनुहुने सम्पूर्ण दर्शक महानुभावहरू जो देशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, संसारभरि जहाँ जहाँबाट हेरिरहनु भएको छ, उहाँहरूलाई अन्तमा के भन्नुहुन्छ?
हजुर हजुर हजुर। सबै मित्रहरूलाई म भन्छु, ज्योतिष शास्त्र भनेको यो ब्रह्माजीका छोरा भृगु ऋषि लगायतका ऋषिहरूबाट यो रचयित सिद्धान्त हो। यो एउटा गणितीय सिद्धान्त हो। नवग्रह र एउटा 12 राशि 27 नक्षत्रको आधारमा ज्योतिषहरूले एउटा गणितीय हिसाबबाट बताइने यो एउटा म्याथमेटिकल्ली एउटा चाहिँ गणितीय साइन्स अन्तर्गतको यो एउटा सिद्धान्त हो। यसले राम्रोसित पढेको विद्वान एस्ट्रोलोजिस्ट ज्योतिष छ भने तपाईँको हिजो आज र भोलिलाई प्रष्ट बताउन सक्छ। किनकि ज्योतिषले नै हजारौँ वर्षपछि सूर्यग्रहण चन्द्रग्रहण कहिले लाग्छ भनेर बताउने कुरा ज्योतिषहरूले नै बताउने गर्छन्। त्यही भएर सम्पूर्ण आदरणीय मित्रहरूले ज्योतिषलाई एउटा गणितीय सिद्धान्तको रूपमा लिइदिनु हुन हार्दिक अनुरोध गर्छु र मलाई भेट्न चाहने, आफ्नो भाग्य भविष्य देखाउन चाहने मित्रहरूले मेरो फेसबुकमा ज्योतिष पेज छ, युवा ज्योतिष श्री हरिहर खरेल नेपालीमा टाइप गर्नुहोला र पेज लाइक गरेर सबै सेयर गरिदिनु होला। यो एचके मिडियालाई पनि हार्दिक धन्यवाद दिन्छु। यसलाई युट्युबमा पनि मेरो यो अन्तर्वार्ता रहनेछ। सबै मित्रहरूले सब्सक्राइब लाइक गरेर सेयर गरिदिनु हुन हार्दिक अनुरोध गर्दै बिदा हुन चाहन्छु। मेरो मोबाइल नम्बर 9851090545मा कल गरेर पनि सम्पूर्ण आदरणीय मित्रहरूले मलाई भेट्न सक्नुहुनेछ। हस्त धन्यवाद।
हजुर, गुरुलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र सम्मान व्यक्त गर्न चाहन्छौँ आफ्नो अमूल्य समय दिनुभएकोमा।
हजुर हजुर, हस्, हजुरलाई पनि धन्यवाद। हजुर, हजुरलाई शुभ आशीर्वाद। हजुर, हस् हस्, धन्यवाद।
अहिले हामी छुट्टिन्छौँ। हजुर, दर्शक महानुभावहरू, आजको यो विशेष अन्तर्वार्ता तपाईँलाई कस्तो लाग्यो? पक्कै पनि रमाइलो लाग्यो होला र ज्ञानवर्धक भयो होला भन्ने हामीले पनि अपेक्षा गरेका छौँ र यतिन्जेल तपाईँले आफ्नो स्थानबाट कार्यक्रम हेरेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्ण दर्शक महानुभावहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र भन्दै कार्यक्रम निर्माता निर्देशक मेखबहादुर गुरुङसँगै म कार्यक्रम सञ्चालक राजकुमार रायमाझी र आजका पाहुना राजा, राष्ट्रपति, प्रधानमन्त्रीदेखि विशिष्ट व्यक्तित्वहरूबाट पनि सम्मानित भइसक्नुभएका नेपालका सुप्रसिद्ध युवा ज्योतिषाचार्य श्री हरिहर खरेलज्यूसँगै हामी सम्पूर्ण आजको लागि बिदा चाहन्छौँ। हवस् त नमस्कार, तपाईँको बाँकी यात्रा सफल रहोस्।